Hello, welcome back to my YouTube channel. आज फेरि नयाँ दिन सुरु भइसकेको छ। अब चाहिँ म ड्युटी जान लागेको, फेरि सेकेन्ड सिफ्टै हो होइन। त्यही भएर अब चाहिँ रेडी सेडी भएर म चाहिँ लागिसकेँ ड्युटीतिर। हाम्रो होस्टेल चाहिँ यो टक्क लगाएर बिल्डिङहरू अगाडिपट्टि घाम चर्को लागिरहेछ होइन। के गर्नु, ड्युटी जानै पर्यो यार। यो चाहिँ केटीहरूको बिल्डिङ हो है, केटीहरूको बिल्डिङ। यो चाहिँ केटाहरूको बिल्डिङ हो। यतातिर चाहिँ यो खेल्छ क्या ब्याडमिन्टन तिनीहरू। यो कम्पनी चाहिँ बवाल चल्दो रहेछ क्या, यता साइडको कम्पनी क्या। यता चाहिँ स्क्यान गर्ने ठाउँमा पुगिसक्यो। म चाहिँ गेटमा टक्क लागेर अब स्क्यान गर्छु। स्क्यान पनि गरियो। अब यो चाहिँ केटीको बिल्डिङ, केटाको बिल्डिङ, यो चाहिँ नयाँ बनिरहेछ यता। होस्टेल बाहिर आइसक्यो है, टक्क लागेर। ए फेरि नेपालबाट मान्छे आउला भनेर सुनेको थियो। कम्पनी नचलाए बेलामा झन् मान्छे आउँछ यार, ऋण तिर्न गाह्रो पर्छ यता आएपछि। के गर्नु, यो कम्पनीको हालत त्यही हो। अहिले ओटी भनेको जिरो हो, जिरो ओटी छैन। झन् नेपालबाट मान्छे आउँदैछ भनेको अलि आउने भए पनि अलिक बुझेर आयो भने ठिक हुन्छ है। यता मलेसियामा चाहिँ अब त्यो कुन कम्पनीमा जान लागिरह्यो, कम्पनीमा चलेको छ कि छैन, मेन पावरहरूले त झुटो बोलिदिन्छ क्या, ए चलिरहेछ, ओटीहरू दिइरहेछ यताउता भनेर तिनीहरूले पठाउनको लागि चाहिँ मान्छेहरूलाई कन्भिन्स गरिदिन्छ क्या। त्यही भएर मेन पावरहरूको कुरामा लैलैमा चाहिँ एप्लाई नगरे हुन्छ होइन। फर्स्टमा आफूले नै बुझ्ने अनि त्यसपछि चाहिँ एप्लाई गऱ्यो भने राम्रो हुन्छ क्या। यता आएर 3 लाख 3.5 लाख ऋण गरेर आउँछ मलेसियामा, अनि तिर्न नै गाह्रो भयो भने त के काम हो होइन। त्यही भएर अलि आउने भए चाहिँ होइन मजाले बुझेर आउनु होला। त्यही हो, कम्पनी चलेको छैन, ओटी सोटी भनेको जिरो हो। म चाहिँ यता बस स्टप आइसक्यो होइन। बस स्टपमा अब के गर्नु, आउनेलाई अब रोक्न मिलेन होइन। आउनु, स्वागत छ हाम्रो सिमानो कम्पनीमा। तर आएर चाहिँ यता आइसकेपछि चाहिँ रिग्रेट हुने रहेछ क्या। यता हुन्छ नि त ओटीहरू चलाएको छैन भनेर म बेकार आएछु, किन आएछु, त्यस्तो हुन्न क्या यता आइसकेपछि चाहिँ। त्यही भएर आउनु, ऋण तिर्न एक वर्ष जति त लागिहाल्छ होइन, 100% हो। हाम्रो पनि त्यस्तै नै भयो होइन। ब्याज हुन्छ झन्, ब्याज तिर्दै ऋण तिर्दै ठिक्क हुन्छ आफूले खाँदा। त्यही हो, यता आएपछि चाहिँ अब के गर्नु, त्यो कुरा छोडिदिउँ होइन। म चाहिँ बस स्टप आइसकेँ। ऊ त्यो चाहिँ अर्को कम्पनी हो है, यो मास्टर सोफा भन्ने कम्पनी हो। यो कम्पनी पनि ठिकै छ। अनि यो कम्पनी चाहिँ अलिक चलेको सानो कम्पनी हो कि होइन, अलिक चलेको देख्दिनँ। हाम्रो होस्टेल चाहिँ यहाँ छ, यहाँ छ होइन। गाडी पनि आउँदैन यहाँ। प्लस त्यही गर्मी पनि, यो कम्पनीको ड्रेस लगाउने बित्तिकै लास्ट गर्मी हुन्छ कि यता। फेरि घाम पनि फेरि त्यस्तै चर्को छ फेरि, आम्मो बब्बाल चर्को छ कि यता घामै। यता साइड पसल, यता साइडमा आएर टक्क लगाएर बसिरहेको। म चाहिँ गाडी कुर्दै, केटाहरू आउनै बाँकी छ, अझै 4 जना आउनु बाँकी छ। गाडी लिन आउँछ, गाडीमा टक्क लाएर बसेर गइन्छ, ड्युटी गरिन्छ, अनि 11:30 बजे राति आइन्छ, अनि खाना खाइन्छ, अनि बक्लक्क सुतिन्छ। जिउ क्या बवाल गलिरहन्छ, बवाल मिठो निन्द्रा लाग्छ अनि होइन।
पनि छ यो होइन। मस्तै छ। अब चाहिँ स्क्यान हान्नुपर्छ यता पनि लगाएर। यो चाहिँ स्क्यान कार्ड।
अब चाहिँ हामी रुमतिर जाँदैछौँ। आजको लागि चाहिँ यति। सबैजनाले पुरा भिडियो हेरेर साथ दिनुहोला अनि लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्न नबिर्सिनु।